शान्तिः शान्तिः शान्तिः। अजातमृदमूर्खाणां वरमाद्यौ न चान्तिम सकृद दुःखकरावाद्यावन्ति मस्तु पदे पदे। सबैलाई नमस्कार छ। योग कार्यक्रममा तपाईलाई स्वागत छ। जहाँबाट योग सुरु हुन्छ त्यहाँ भोग सकिन्छ। अँध्यारोबाटै सुरु हुन्छ उज्यालोको यात्रा। आउनुहोस्, अब उज्यालोतर्फ लागौँ। हरेक दिनहरू, कैयौँ दिनहरू अँध्यारोमा बिते, कैयौँ दिनहरू कसरी बिते त्यसको परवाह छैन, तर अब आउने दिनहरूलाई उज्यालो पार्नको लागि, शोक रोग भयबाट मुक्त पार्नको लागि योगभन्दा ठुलो वरदान कुनै पनि छैन। मान्छेको भित्री हृदयदेखि नै मानिसलाई मनबाट, तन आत्माबाट सजग गराउने एउटा महाविद्या हो योग। तपाईँ जहाँ हुनुहुन्छ, जुन पेसा गर्दै हुनुहुन्छ, जसरी बस्नुभएको छ, थोरै समय निकाल्नुहोस् र आफूलाई आफैबाट जगाउनको लागि अब उठ्नुहोस्। मान्छे बाहिर जाग्ने होइन, भित्र जाग्नु पर्यो। मान्छे घरभित्र लकडाउन हुने मात्रै होइन, आफै भित्र पनि लकडाउन हुनु पर्यो। मान्छे आफूभित्र जब पस्न सक्दछ, जब आफैबाट आफू टाढा हुन्छ, घरबाट टाढा हुन्छ, तब उसलाई दुःख हुन्छ। त्यस्तै गरेर नै रोग र शोकको बेला घरैभित्र बस्नुपर्ने अहिलेको अवस्था छ। त्यो सँगसँगै अझ मान्छेको मुक्तिको लागि, अझ मान्छेको आनन्दको लागि र सच्चित आनन्दको लागि र मान्छेले बगाएका आँसुहरूको समाधान खोज्नको लागि योगभन्दा ठुलो बल र शक्ति छैन। तसर्थ आउनुहोस्, जहाँ हुनुहुन्छ त्यसरी नै आज हामी विशेष योग कार्यक्रममा प्रवेश गर्दैछौँ र तपाईँले साना आसनहरूबाटै ठुला आसनहरूमा प्रवेश गर्न सक्नु। हरेक मान्छेलाई प्रकृतिले 100 वर्षसम्म बाँच्नको लागि दिएको हुन्छ, छुट्याएको हुन्छ। मान्छेको आयु भनेको शतायु हो। 100 वर्षसम्म बाँच्न सक्नु नै मान्छेको एउटा सामर्थ्य र सार्थकता रहन्छ। तर मान्छेले अखाद्य पदार्थहरूलाई भोजन गर्नाले, मान्छेले गर्नुपर्ने काम नगर्नाले र व्यभिचार तथा अन्य कुराहरूले गर्दा उसको आयु घट्दै जान्छ। मानसिक रूपमा ऊ निर्बल बन्छ, कमजोर बन्छ र शरीर बल कमजोर भएपछि आत्मबल कमजोर हुन्छ र सबै कुरा कमजोर हुन थाल्छ र उसको आयु पनि कम हुन्छ। सबैभन्दा संसारमा ठुलो भनेको आत्मबल हो। धनबल भन्दा, शरीर बल भन्दा, शक्ति बल भन्दा पनि के हो त भन्दाखेरि आत्मबल हो। आज संसारमा त्यही देखिएको छ। संसारमा ठुला भनिने देशहरू, ठुला भनिने व्यक्तिहरू अथवा जोसुकै होस्, सबैले आज आफूलाई आत्मबल बढाउनु पर्ने आवश्यकता भएको छ। तसर्थ तपाईँ आउनुहोस्, आत्मबल कसरी बढाउने, योग बलले कसरी शरीर बल, तन बल र यो मन बललाई बढाइदिन्छ र त्यो बढाएपछि रोगसँग लड्ने क्षमतालाई उत्पादन गरिदिन्छ र त्यो सँगसँगै हामीले अजेय भएर, निर्भय रहेर, शोकरहित भएर बाँच्न सक्छौँ र त्यो सँगसँगै हामीले एउटा साधनामा रहेर सत्यचित आनन्दमा रहन सक्छौँ। बाँचौँ आनन्दमा, जाउँ परमानन्दमा, आनन्दले बाँचौँ अनि सुख र शान्ति साथ हामीले अगाडि बढ्न सकौँ। हरेक दिन हरेक दिन सन्तुष्ट भएर सुत्न र बिहान उत्साहित भएर जाग्नको लागि योग मात्रै त्यस्तो तपबल हो। तपाईँले आजसम्म यात्रा सुरु भएको छैन भने केही छैन, आजैको दिनबाट, यही पलबाट तपाईँ यात्रा सुरु गर्नुहोस्। जसको सुरु भइसकेको छ यसलाई प्रेरणाको रूपमा लिनुहोस्। आउनुहोस्, हामी आज सबैभन्दा पहिला यो आसनमा योग गर्नुभन्दा जहिले पनि पहिला हामीले के गर्छौँ भनेदेखि शरीरलाई वार्मअप गर्छौँ। जो शरीरलाई हामीले सूक्ष्म व्यायामद्वारा रगतलाई हामी सञ्चालन गर्नको लागि सजिलो गराउँछौँ र तसर्थ आउनुहोस्, अब बसेरै हामी खास गरेर बसी बसी पनि कसरी घरका कोठाहरूमा, मजेरीमा, आँगनमा, तपाईँ जहाँ बस्नुभएको छ घरमै बसेर योग आसनलाई हामीले अगाडि बढाउन सक्छौँ त बसी बसी गर्ने केही सूक्ष्म व्यायामलाई हामी अगाडि बढाउनेछौँ। सबैभन्दा पहिला आउनुहोस् कि यसरी हातलाई अगाडि बढाउँदै तपाईँले फेरि लिएर आउँदै गर्न, श्वास बाहिर फाल्दै फेरि लिएर आउँदै, श्वास बाहिर फाल्दै फेरि लिएर आउनुहोस्, श्वास बाहिर फाल्दै फेरि लिएर आउनुहोस्। त्यसै गरेर यसरी नै श्वासलाई यता लाँदै श्वास फाल्ने, श्वास लिने। फेरि हातलाई बसी बसी कसरी गर्न सक्नुहुन्छ तपाईँले? यसरी आनन्दपूर्वक हातका नसाहरू तन्किएका छन्, शरीर हल्लिएको छ र यसरी नै भयो। अब यसरी नै फेरि तपाईँले एकलाई अनि तलमाथि गर्नुहोस्। अब फेरि हातलाई अब शरीरलाई बिस्तारै हल्लाउनुहोस्। जहाँ बसिरहनु भएको छ त्यहीँबाट शरीरलाई पूर्ण रूपमा 360 डिग्रीमा पुरै घुमाइदिनुहोस् र यसलाई घुमाएपछि फेरि आनन्दले अर्को तर्फबाट पनि घुमाइदिनुहोस्। यसरी तपाईँले शरीरलाई आनन्दित भएर मजासितले घुमाउन सक्नुहुनेछ। र यसरी दुवैतर्फ घुमाइसकेपछि तपाईँको जब शरीरमा एक खालको कम्पन पैदा हुन्छ, एक खालको रक्त प्रवाहको लागि सजिलोपन अवस्था आइपर्छ। र यस्तो बेलामा अब बिस्तारै तपाईँले टाउकोबाट सुरु गर्नुहोस्। टाउकोलाई बिस्तारै यसरी तपाईँले हल्लाउनुहोस् दुवैतर्फ, किनभने हामी बिर्सिरहेका हुन्छौँ शिरलाई हल्लाउनलाई। रातभरि सुत्दाखेरि अथवा हिँड्दाखेरि, कम्प्युटर चलाइरहँदा अथवा कुनै काममा हिँडिरहँदाखेरि हाम्रो शरीरका यो नसाहरू एकत्रित भइरहेका हुन्छन् भने यसमा ऐठन आइरहेको हुन्छ। तसर्थ गर्दनलाई यसरी घुमाइदिनुहोस् र गर्दनलाई घुमाउने साथसाथै हातलाई फेरि यसरी राख्नुहोस्। टाउको र हातलाई बेस गर्न पेल्नुहोस्। हातले टाउकोलाई, टाउकोले हातलाई यसरी पेल्नुहोस्, जसले गर्दा मेरुदण्ड, टाउको दुखेको, तपाईँको कपालमा कुनै पनि कठिनाइ भइरहेको अथवा शिर दर्द भइरहेको यसले चाहिँ ठिक गर्छ भने त्यस्तै गरेर फेरि अर्को हातले पनि देब्रे हातले देब्रे गालालाई बेस गर्न ठेल्नुहोस्। ठेल्दाखेरि टाउको यता पनि नजाओस्, अगाडि नजाओस्, तपाईँको सिधा रहनु पर्यो। यो चिउँडो, यो मेरुदण्डसँग चाहिँ टाउको सिधा हुनु पर्यो, तर यसरी बलपूर्वक तपाईँ थिच्नुहोस्। र त्यसै गरेर यसरी नै हातले यहाँ पछाडि राखेर यसरी बलपूर्वक थिच्नुहोस् र हातले टाउकोलाई, टाउकोले हातलाई, त्यसले गर्दा घाँटी मजबुत बन्छ भने यसरी नै हातको अगाडिको भागलाई पनि राखेर बेसकन थिच्नुहोस् र अगाडि र पछाडि, पछाडिको अगाडिले यसरी थिच्दै जानुहोस् र त्यसपछि बिस्तारै आउनुहोस्। र हातलाई थिचिसकेपछि आँखाको लागि हामी अभ्यास गर्नेछौँ। औँलालाई यसरी, बुढी औँलालाई अगाडि यसरी तेर्स्याउनुहोस् र टाउकोलाई नहलाउने, सिर्फ आँखालाई मात्र हेर्दै यहाँसम्म तन्काउनुहोस्। कहाँसम्म दृष्टि जान्छ त्यहाँसम्म लैजानुहोस्। हातलाई जति परसम्म लान सक्नुभयो त्यति तपाईँको आँखाको रेटिना मसलहरू तन्किरहेका हुन्छन्। फेरि आउनुहोस्, फेरि अर्को हातले यसरी नै लिएर जानुहोस्। टाउको नघुमाउनुहोस्, मात्र दृष्टिलाई लिएर जानुहोस्। कति टाढासम्म दृष्टि पुग्न सक्छ त्यसलाई फेरि लिएर आउनुहोस्, फेरि लैजानुहोस् र दृष्टिलाई मात्रै लिएर जानुहोस्, तपाईँले टाउकोलाई नघुमाउनुहोस्। र यसरी चाहिँ क्रमिक रूपमा यसरी घुमाइसकेपछि हातको पनि सँगसँगै व्यायाम भइरहेको छ भने आँखाको पनि सँगसँगै हाम्रो व्यायाम भइरहेको छ। र त्यसै गरी यो हातलाई यसरी नै घुमाउनुहोस् र यसरी घुमाउँदाखेरि बुढी औँलोमा आँखा जानु पर्यो, दृष्टि जानु पर्यो बुढी औँलाको टुप्पामा, र हात पनि घुमिरहेको छ, आँखा पनि घुमिरहेको छ, तर टाउकोलाई स्थिर राख्नुहोस्। टाउकोलाई स्थिर राख्नाले आँखाको मसललाई घुमाउनको लागि सजिलो हुन्छ र अर्को विपरीत दिशातर्फ लैजानुहोस् र त्यस्तै एवं रूपले अर्कोलाई पनि यसरी नै तपाईँले घुमाइदिनुहोस्। र यसरी घुमाइरहँदाखेरि हात र आँखाको चाहिँ व्यायाम हुन पुग्यो। र यसरी यो भइसकेपछि बिस्तारै अब हात नभइकन आँखालाई त्यत्तिकै घुमाउने प्रयास गर्नुहोस्, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, चारैतिर यसरी आँखालाई। र हामीले आँखालाई घुमाउनलाई अथवा आँखाको व्यायाम गर्नलाई बिर्सिरहेका हुन्छौँ र अब त्यो सँगसँगै फेरि आउनुहोस् र त्यसरी आएर हामीले फेरि यसरी हातलाई सिधा यसरी इन्टरलक गरेर यसरी लिएर आउनुहोस् र अनि फेरि लिएर आउनुहोस् अनि बिस्तारै ल्याउँदै लाँदै गर्नुहोस्, यतापट्टि, दायाँपट्टि, बायाँपट्टि। सामान्य रूपमा अरू तपाईँले अन्य व्यायामहरू गर्दाखेरि गरिने आसनलाई पनि तपाईँले यसलाई अवलम्बन गर्न सक्नुहुन्छ। र बिस्तारै आइसकेपछि यसरी तपाईँले आनन्दित भएर बस्नुहोस् र आनन्दित भइसकेर बसिसकेपछि केही बेर स्थिरता प्राप्त गरिसकेपछि मनमा नै एउटा सच्चा अथवा राम्रो सत्य सङ्कल्प लिएर आउनुहोस् कि म आज एउटा विशेष योगमा छु र आजको योगले मेरो दिव्यता, दिव्य ऊर्जालाई बढाउने मात्र नभएर चेतना शक्तिलाई नै बढाउनेछ। म सक्षम छु, म आनन्दमा छु, म आजको यस विशेष योगबाट लाभ लिनेछु भन्ने तपाईँले एउटा कृत सङ्कल्प गर्नुहोस्। त्यो सङ्कल्पले तपाईँलाई महानतातर्फ लिएर जान्छ। त्यो सङ्कल्प गरिसकेपछि अब बिस्तारै तपाईँले यो हातहरूलाई यसरी लिएर आउनुहोस् र यसरी यो दुईटा हातलाई क्रस कुइनो र कुइनो गरिसकेपछि यो तलपट्टिको हातलाई माथि लिएर आउनुहोस् र टाउकोलाई बाहिर निकालिदिनुहोस्। र यसरी बाहिर निकालेपछि फेरि यसलाई यसरी हल्लाउनुहोस्। यसरी हल्लाउँदाखेरि तपाईँको पाता पाखुरा दुखेको, झमझमाएको, अर्थराइटिस अथवा तपाईँको प्यारालाइसिस हुन लागेको, भइसकेका, हुनेवालादेखि लिएर हातका दुखाइहरू लिएर पाता पाखुरा शरीरको पूर्ण दुखाइहरूलाई यसले नियन्त्रणमा लिएर आउने मात्र नभएर मसलमा भइरहेको स्ट्रेस हर्मोनलाई यसले निकालिदिन्छ। र त्यसरी फेरि अर्को हातलाई लिएर आउनुहोस् र टाउकोलाई यसरी बाहिर निकालिदिनुहोस् र अनि यो हातलाई चाहिँ ऐना हेरे यसरी गर्नुहोस् र पालै पालो एउटा हात सिधा छ, पुरा सिधा छ, तन्किएको छ र अर्को हात चाहिँ यसरी माथि उठेको छ। र यसरी चाहिँ तपाईँले आफूलाई यो शरीरलाई चलायमान बनाउनुहोस्। यसरी यो चलायमान भइसकेपछि अब बिस्तारै यो कुमलाई यसरी चलाइदिनुहोस्। श्वास गयो, श्वास आयो, सुसल ढङ्गले लामो दीर्घ श्वास लिँदै, दीर्घ प्रश्वास लिँदै यसलाई यसरी घुमाइदिनु भयो। र यसरी घुमाइदिइसकेपछि अब हामीले बिस्तारै अब योग आसनतर्फ लाग्नेछौँ। हरेक योग आसनमा तपाईको शरीरको आवश्यकता अनुसारले तपाईले धेरै अथवा थोरै सूक्ष्म व्यायाम गर्नुपर्ने हुन्छ। चिसो रगतमा अर्थात् हामीलाई नतात्तिकन, शरीर नतात्तिसँग योग चाहिँ राम्रोसँग गर्न सकिँदैन र गरे पनि हाम्रो नसाहरू तन्किएका हुँदैनन्, मांसपेशीलाई लचकतामा पुग्नलाई गाह्रो पर्छ। तसर्थ आउनुहोस् र यस पछाडि अब हामी अर्को महत्त्वपूर्ण योग आसन गर्नेछौँ। र यो एउटा महत्त्वपूर्ण योग आसनमा, आजको प्रथम योग आसनमा कसरी मानिसहरूले आफ्नो आन्तरिक शक्तिलाई बढाउने र आन्तरिक शक्तिलाई कसरी बढाउने र त्यो सँगसँगै पेटलाई कसरी घटाउने, आमाशय, मूत्राशय, गर्भाशयलाई मजबुत पार्ने र ढाडका दुखाइका बिरामीहरूलाई, रोगीहरूलाई अथवा सम्भावित ढाड दुख्ने कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने त्यसको लागि स्वस्थ रहनको लागि के गर्ने भनेर हामीले यो अभ्यास गर्दैछौँ। र यो अभ्यासलाई हामीले सर्वप्रथम आज गर्न लागि यो योग आसन रहेको छ। यो योग आसनलाई नौकासन यानि कि डुङ्गा आसन पनि भनिन्छ। र यसलाई कसरी गर्ने त, पहिला सिधा यसरी बस्नुहोस् र यसरी सिधा बस्दाखेरि ढाड सिधा हुनु पर्यो। तपाईँको ढाड सिधा छ, हात यसरी गइरहेको छ र स्थिर भएर बस्नुभएको छ। र यसरी बसेपछि बिस्तारै तपाईँले यो देब्रे खुट्टालाई यसरी उठाइदिनुहोस् र बिस्तारै दुईटै हातले यसरी उठाइदिनुहोस् र कतिपयको सिधै नहुन सक्ने हुन्छ, दुईटैलाई यसरी चाहिँ उठाइदिनुहोस् र एकचोटि यसरी यो दुवैतर्फ खुट्टालाई यसरी घुमाउनुहोस् तपाईँ। र त्यस्तै गरेर अब फेरि अर्को खुट्टालाई, दाहिने खुट्टालाई नै उठाइदिनुहोस् र दाहिने खुट्टालाई नै उठाएर यसरी दुवैतर्फ यसरी घुमाउनुहोस् र घुमाएर बिस्तारै श्वास लिँदै श्वास भर्नुहोस् र यसरी भरेर हातलाई छोडिदिनुहोस् र यसरी सिधा, हात सिधा छन्, खुट्टा सिधा छ, तनक्क तन्केको छ अनि त्यसपछि ढाड सिधा छ, तपाईँको दृष्टि खुट्टाको औँलामा को टुप्पामा रहेको छ र यसरी खुट्टा काम्न सक्छ, केही बेर काम्न दिनुहोस्, पेट काम्न सक्छ, काम्न दिनुहोस्। यो मसललाई तपाईँले अहिले सम्पूर्ण शरीरको भार आलम्ब चाहिँ तपाईँको हृदयदेखि लिएर तल मणिपुर चक्र हुँदै स्वाधिष्ठान र मूलाधारसम्म पुगेको छ। तसर्थ यसले स्थिरताको काम गर्छ र बिस्तारो तपाईँले यो खुट्टालाई खुम्च्याउँदै तल आएर बस्न सक्नुहुन्छ। र फेरि गहिरो लामो श्वास लिनुहोस् र यसलाई फेरि दोहोऱ्याउनुहोस् र यो कम्तीमा यसलाई 30 सेकेन्डदेखि लिएर 1 मिनटसम्म तपाईँले निरन्तर दोहोऱ्याइरहन सक्नुहुन्छ। जति दोहोऱ्याउनुहुन्छ पेटका मांसपेशीहरू तपाईँको मजबुत बन्छन्, पाचन शक्ति राम्रो बन्छ र अनि यसले तपाईँलाई जति पनि मुटु रोगी हुनुहुन्छ अथवा मन हृदय कमजोर भएका मान्छेहरूदेखि लिएर इमोसनल मान्छेहरूलाई, रिस उठिरहनेलाई र त्यस्तै गरेर जति पनि मनका तरङ्गहरूलाई नियन्त्रण गर्न नसक्नेहरूको लागि यो एकदम महत्त्वपूर्ण आसन हो। र यसरी तपाईँ बस्नुहोस्। यसले गर्दा तपाईँले महसुस गर्न सक्नुहुन्छ कि नौकासन यानि कि यो डुङ्गा आसनले गर्दाखेरि पेटको, तपाईँको कम्मरको दुखाइहरूदेखि लिएर किडनीको समस्या हुनेहरूलाई पनि यसले महत्त्वपूर्ण लाभ दिलाउँछ। र अब यसै गरेर यसैमा चाहिँ अलिकति यसको भेरिएसन अथवा यसको अलिकति फरकपनमा कसरी गर्न सकिन्छ भने तपाईँ यसरी नै बस्नुहोस् र प्रक्रिया उही हो र यसलाई यसरी अगाडि बढाउनुहोस् पहिलो नम्बरमा र दोस्रो नम्बरमा अर्को दुईटा लैजानुहोस्, दुईटै खुट्टालाई लानुभयो, दुईटै खुट्टालाई लगेर अब हातलाई सिधा लानुभएको थियो अघि भने अब अहिले डुङ्गा चलाए जसरी चलाउनुहोस्, यसरी यसरी चलाइदिनुहोस्, श्वास रोकेर राख्नु भएको छ अनि फेरि उल्टो चलाउनुहोस् अनि बिस्तारै छोड्नुहोस्। र यसलाई नियमित रूपमा गर्दाखेरि पेट एकदमै मजबुत बढ्छ। र आयुर्वेदका अनुसार हाम्रो 60% भन्दा बढी रोगहरू पेटकै कारणले आउँछन् र पेटबाटै उम्जिन्छन्। र हाम्रो रोग प्रतिरोधात्मक शक्ति बढाउनको लागि पनि सबैभन्दा पहिला मान्छेले पेट मजबुत पार्नुपर्छ, जसले उसले खाएको खानाबाट भोजनको 100% ऊर्जा प्राप्त गर्न सक्छ र त्यो क्षमता उसमा छ भने उसले चाहिँ सजिलै रोगहरूलाई परास्त गर्न सक्छ। र यदि उसको पाचन शक्ति कमजोर छ, खाएको खाना ठिकसँग पच्दैन र त्यसमा ग्यासको मात्रा बढी छ, अम्लीय र क्षारीयको कुनै सन्तुलन छैन भने त्यस्तो व्यक्तिहरू छिटै कमजोर हुने, रोगी हुने, पाता पाखुरा दुख्ने, पेटहरू गल्दै जाने हुन्छ। र यसैलाई मजबुत पार्नको लागि यो नौकासन यानि कि डुङ्गा आसनलाई तपाईँहरूले नियमित रूपमा गर्नुहोस्, एउटा ठुलो वरदान साबित हुनेछ। 21 दिनसम्म यसलाई नियमित रूपमा जसले गर्दछ उसको जीवनमा एउटा गजबको परिवर्तन आउनेछ। त्यो परिवर्तनलाई स्व अनुभूत अथवा आफैले गर्दाखेरि बढी अनुभूत हुन्छ। बिस्तारै आउनुहोस्, फेरि यसलाई उठाउनुहोस् र यसलाई गर्नुहोस् र यसलाई दोहोऱ्याएर गरौँ। 1 2 3 4 5 6 7 8, फेरि उल्टो गर्नुभयो। र यो नौकासन का फाइदाहरूमा नौकासनका फाइदाहरू के के छन् त? नौकासनका फाइदाहरूमा पहिला त रोग प्रतिरोधात्मक क्षमतालाई यसले बढाइदिन्छ भने दोस्रो किडनी, जति पनि किडनीका समस्याहरू छन्, मृगौलाका समस्याहरू छन्, मुटु रोगी छन्, त्यसरी पेटको पाचन शक्तिलाई यसले मजबुत पार्छ। त्यसरी जसको ढाड दुखिरहेको छ, ढाड दुख्छ र उहाँहरूको लागि पनि लिगामेन्टलाई ब्यालेन्समा ल्याउनको लागि यसले काम गर्छ। तसर्थ यो नौकासन सामान्यदेखि पनि यसले असामान्य रोगहरूलाई उपचार गर्न सक्ने एउटा महत्त्वपूर्ण आसनको रूपमा मानिन्छ र नियमित यसले गर्न सक्नु पर्यो। तपाईँले एक दिन गरेर भएन, जसरी हरेक दिन जसरी पानीको बहावले गर्दा चट्टानहरू पनि खिइन बाध्य हुन्छन्, त्यस्तै गरेर हरेक दिन तपाईँले गरिएका योगको आसनले तपाईँभित्रका असाध्य र महारोगहरूलाई पनि यसले निकालिदिन्छ र तपाईँ एउटा मजबुत बन्नुहुन्छ। त्यो मात्र नभएर तपाईँको यसले हृदयमा जब शान्ति लिएर आउँछ, रोगहरू जान्छन्, तर अनुहारमा कान्ति पनि बढ्छ।